हेलो दर्शकवृन्द, यहाँहरू सम्पूर्णलाई स्वागत छ तपाईहरुको यूट्युब च्यानलमा। आजको यस भिडियो मार्फत तपाईहरुलाई म च्याट जीपीटी अर्थात् अहिलेको अवस्थामा जुन एआई जेनेरेटर, एआई द्वारा सम्पूर्ण कुराहरू, सबै किसिमका समस्याहरूको समाधान भन्ने किसिमका कुराहरू आइरहेका छन्। अहिले एआईहरू अत्यधिक रूपमा फैलिरहेको छ। जसरी एआई टुल्स च्याट जीपीटी लिएर आयो, त्यसै गरेर माइक्रोसफ्ट कम्पनीले पनि यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले कोपाइलट भन्ने एउटा ल्याएको छ एआई टुल। त्यसमा चाहिँ तपाईँले चाहिँ कुनै पनि एआई द्वारा कुनै पनि किसिमका क्वेसनहरू सोल्भ गर्नको लागि तपाईँले यसलाई सोध्न सक्नुहुन्छ। जसरी च्याट जीपीटीले काम गर्छ, यसले पनि त्यही किसिमको काम गर्छ। यसमा चाहिँ तपाईँले टेक्स्टद्वारा पनि लेखेर पनि यसलाई क्वेसन गर्न सक्नुहुन्छ। तपाईँले मौखिक रूपमा पनि, जस्तै गुगलहरूमा तपाईँले कुनै पनि कुरा सर्च गर्नु पर्दाखेरि माइक्रोफोन, तपाईँले यस फोटोद्वारा पनि कुनै पनि चिज सोध्न सक्नुहुन्छ। र यो एआई डिभाइसलाई तपाईँले सोध्न सक्नुहुन्छ, जस्तै कि एउटा उदाहरणको लागि Nepali number from 1 to 20 लेखेर तपाईँले जब यो निलो बटन सबमिट भन्ने अप्सनमा थिच्नुहुन्छ, त्यसपछि तपाईँलाई चाहिँ यसले रेस्पोन्स देखाउँछ। यसमा कुनै पनि किसिमको उ छैन, यसले आफै जेनेरेट गरेर दिन्छ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20। ल हेर्नुहोस्, यसरी हामीले दिएको टास्कलाई यसले यसरी दिन्छ। र यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ लाइक, डिसलाइक र कपी। हामीले यो सर्च गरेको कुराहरू कपी गर्न चाहनुहुन्छ भने कपी गर्नुहोस् भन्नुहुन्छ र डाउनलोड गर्न पनि सक्छौँ हामीले। डाउनलोड गर्नको लागि एक्सपोर्ट बटनमा थिच्नुपर्ने हुन्छ। सेयर पनि गर्न सक्नुहुन्छ र तपाईँले यसलाई पढ भनेर रिड अलाउड अप्सनमा थिचिदिनु भयो भने यसले पढ्न पनि सुरु गर्छ। यसै गरी अब तपाईँले चाहिँ टेक्स्टद्वारा हामीले लेखेर लिखित रूपमा यसलाई क्वेसन गर्यौँ। अब कतिपय कुराहरू जुन चाहिँ हामीले म्याथमेटिक्स इक्वेसनहरू चाहिँ हामीलाई टाइप गर्न झ्याउ हुन्छ, त्यस्ता इक्वेसनहरू, त्यस्ता समस्याहरू समाधान गर्नको लागि हामीले क्वेसन गर्नको लागि हामीले फोटो युज गरिरहेको हुन्छौँ प्रायः जसो। र फोटो युज गर्नको लागि तपाईँले यहाँनिर चाहिँ एड एन्ड इमेज भन्ने अप्सनमा थिच्नुपर्ने हुन्छ। त्यसपछि तपाईँले चाहिँ तत्काल फोटो पनि खिचेर सोध्न सक्नुहुन्छ र तपाईँको पिसीमा अलरेडी तपाईँको डिभाइसमा पहिला नै भइसकेको फोटोलाई चाहिँ तपाईँले सोध्न चाहनुहुन्छ भनेदेखि अपलोड फ्रम this device भन्ने अप्सनमा क्लिक गर्नुहोस्। त्यसपछि त्यहाँ क्लिक गरिसकेपछि तपाईँलाई चाहिँ अब यहाँ अप्सनमा लगेर जान्छ र तपाईँको डिभाइसमा भएको फोटोलाई तपाईँले क्लिक गर्नुभयो भनेदेखि अब यहाँनिर इमेज अब उ गर्छ। अब यसलाई तपाईँले चाहिँ के बनाउने भनेर निर्देशन दिन सक्नुहुन्छ। जस्तै कि यो फोटोलाई चाहिँ तपाईँले डकुमेन्टमा परिणत गर्दै भन्नुहुन्छ कि यो फोटोका स्पेलिङहरू ठिक गर्दै भन्नुहुन्छ कि यो फोटोलाई एकदम साफ, एकदम राम्रो बनाइदिए भन्नुहुन्छ कि ल make this image clearer, make this image clearer भन्ने र मैले यसलाई चाहिँ निर्देशन दिएँ। अब यसले चाहिँ यो मेरो फोटोलाई एकदमै राम्रो चिटिक्क बुझिने तरिकाले यसले जेनेरेट गरिदिनेछ। या त तपाईँले म्याथमेटिक इक्वेसन सोल्भ गर्न दिनुभयो भने पनि यसले सोल्भ गरेर तपाईँलाई दिन्छ। अहिले हामी माइक्रोसफ्ट कोपाइलटको माइक्रोसफ्ट एजमा माइक्रोसफ्ट कोपाइलटको च्याट्स भन्ने उसमा छौँ र यहाँनिर तपाईँले कुनै पनि चिजहरू सोध्न सक्नुहुन्छ। Analyzing the image, privacy blur hides faces from Copilot. यसले चाहिँ प्राइभेसीलाई पनि ध्यानमा राख्दै अनुहारहरूलाई ब्लर गरिदिन्छ र हाइड गरिदिन्छ। त्यसपछि तपाईँकोले जुन सोध्नुभएको क्वेसनलाई चाहिँ एनालाइज गर्छ। I will try to enhance the clarity and brightness, correct the orientation to be upright and improve the legibility of the handwritten text. One moment please भनेको छ। इन्हान्समेन्ट गरेर चाहिँ यस्तो किसिमको देखाइएको छ। अब तपाईँले अप्सन थिचेर चाहिँ कसरी यसलाई गर्ने भन्ने कुराहरू चाहिँ यसले प्याटर्न देखेको छ। तपाईँले त्यसरी क्वेसन यसलाई सोधिसकेपछि अब तपाईँले चाहिँ भोइसद्वारा पनि फेरि यसलाई सोध्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ माइक्रोफोन युज गर्नुपर्ने हुन्छ तपाईँले। जस्तै कि यता हेर्नुहोस्, Write numbers in Roman.
यसै गरी तपाईँले चाहिँ कोपाइलट अर्थात् माइक्रोसफ्ट एजमा गएर तपाईँले चाहिँ यो कोपाइलट भन्ने अप्सनमा तपाईँले यहाँ क्लिक गर्नुभयो भनेदेखि तपाईँलाई यो किसिमको सर्फेस देखा पर्छ र यो किसिमको सर्फेस देखा परिसकेपछि तपाईँले चाहिँ आफूलाई लागेको, मन परेको, आफ्नो मनमा भएको सम्पूर्ण क्वेसन चाहिँ यसलाई सोधेर यसले चाहिँ उपयुक्त कुन चाहिँ राम्रो हुन्छ तपाईँलाई त्यो किसिमको उत्तरहरू चाहिँ यसले तपाईँलाई जेनेरेट गरेर दिन्छ। यो चाहिँ माइक्रोसफ्ट कम्पनीको कोपाइलट भन्ने एउटा च्याट अप्सनमा चाहिँ तपाईँले यो कामहरू गर्न सक्नुहुन्छ। यो चाहिँ च्याट जिपिटी जस्तै काम गर्ने, जस्तै तपाईँले चाहिँ यसलाई make a beautiful picture of women भनेर तपाईँले यसलाई क्वेसन दिनुभयो भनेदेखि एउटा यसलाई पिक्चर पनि बनाएर "I will try to create that" भनिरहेको छ। त्यसले चाहिँ तपाईँलाई एउटा ब्युटिफुल वुमेनको पनि पिक्चर बनाएर दिने कोसिस गरिरहेको छ। हामीले दिएको निर्देशन अनुसार यसले इमेज जेनेरेट गरिरहेको छ। र हेर्न सक्नुहुन्छ तपाईँले चाहिँ एआईद्वारा जेनेरेट गरिएको पिक्चर, जुन चाहिँ रियल मान्छे जस्तो लाग्छ, तर यो सबै एआई जेनेरेटेड हुन्। तपाईँले चाहिँ यो पिक्चरहरूलाई चाहिँ डाउनलोड पनि गर्न सक्नुहुन्छ। "Make a picture of Hanuman while flying" भनेर मैले दिँदाखेरि अब यसले चाहिँ, ल हेर्न सक्नुहुन्छ तपाईँहरूले, हनुमान उडिरहेको अवस्थामा। यसरी तपाईँले एआई अर्थात् माइक्रोसफ्ट कम्पनीले जेनेरेट गरेको कोपाइलट भन्ने एआई टुलबाट पनि तपाईँहरूले यस्ता कुराहरू बनाउन सक्नुहुन्छ। हवस् त, यहाँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो? यदि यो भिडियो चाहिँ हेल्पफुल छ भन्ने जस्तो लाग्छ भने, यदि यस भिडियोले तपाईँहरूलाई केही सहयोग पुर्याएको छ भनेदेखि प्लिज भिडियोलाई लाइक गरिदिनु होला र साथीहरूमा सेयर गर्नु नभुल्नुहोला। हाम्रो च्यानलमा र यस्तै यस्तै भिडियो लगायत अन्य अन्य किसिमका भिडियोहरू, सबै किसिमका भिडियोहरू यहाँ उपलब्ध हुनेछ भन्ने जानकारी गराउँदै हाम्रो च्यानललाई सब्सक्राइब गर्नु नभुल्नुहोला र साथमा रहेको घन्टीलाई पनि थिच्न नभुल्नुहोला। हवस् त, thank you.